यस प्रज्ञा प्रतिष्ठानले केही राम्रा कामहरूको सुरुवात गरेको छ, जस्तै कुलपतिज्यूको एकल कविता वाचन, विद्यालयमा कुलपति, विद्यार्थीसँग कुलपति भन्ने कार्यक्रमहरू एकदमै सकारात्मक र राम्रा छन्। यसलाई आगामी दिनमा पनि निरन्तरता दिनुहोला भन्ने मेरो अनुरोध छ। अर्को कविता महोत्सव जुन गर्नुभएको छ, अहिले पोहोर साल 20,000 थियो पुरस्कार, अहिले 30,000 बनाउनु भएको छ। र प्रचार प्रसार पनि मैले थाहा पाएसम्म विभिन्न साहित्यिक ग्रुपहरूमा र प्राज्ञ सभा सदस्यहरूको ग्रुपमा जताततै भएको हुनाले यो प्रचार प्रसार राम्रो भएको छ, देशव्यापी रूपमा यसको भएको छ। गत वर्ष 800 भन्दा धेरै कविताहरू आए भन्ने कुरा सुनिएको थियो, यस पटक चाहिँ कतिवटा आए त्यो बारे थाहा भएन र यो सकारात्मक रूपमा लिएको छु मैले। त्यस्तै बजेट पोहोर साल प्रत्येक विभागलाई 11वटा विभाग छन् क्या र त्यसमा दुई लाखका दरले भन्ने सुनिएको हो। पछि अहिले हेर्दाखेरि चाहिँ 7 लाखका दरले विनियोजन भन्ने देखियो पोहोर सालको, र अहिले त्यसलाई बढाएर 10 लाख गर्नुभएको छ। यो पनि सकारात्मक रूपमा भएको छ। अहिले चाहिँ केही कार्यक्रमहरू बाहिर पनि जान्छन् होला विभागहरूमध्येबाट। पोहोर साल त धेरैजसो पैसाको अभावले चाहिँ बाहिर कार्यक्रम गएका थिएनन् धेरैजसो। यो सकारात्मक कुराहरू छन्। अनि यो मातृभाषा सम्बन्धी जुन श्रृङ्खला चलाउनु भएको छ, यो पनि एकदमै राम्रो सकारात्मक कुरा छ र धेरैजसोबाट यसको सकारात्मक प्रतिक्रियाहरू आइराखेको सुनिन्छ र यो कार्यक्रम अगाडिका दिनहरूमा पनि निरन्तर होला भन्ने आशा गर्न सकिन्छ। अब मेरा केही गुनासाहरू भनौँ अथवा केही सुझावहरू भनौँ, ती कुराहरू म राख्न चाहन्छु। हामी सबैको भाषा, सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने कुरा भए तापनि कार्यक्रमहरू धेरैजसो अहिले केन्द्रमा नै भएका लगभग 90% कार्यक्रमहरू केन्द्रमा नै भएको देखिएको छ र त्यो हिसाबले बजेट पनि 90% बजेट केन्द्रमा नै अथवा यो प्रज्ञा प्रतिष्ठानको हलभित्रै खर्च भएको देखिएको छ। यो साल आगामी दिनहरूमा यस्तो नहोस्, बाहिर पनि केही कार्यक्रमहरू जाउन् भन्ने भनाइ राख्न चाहन्छु। अर्को प्राज्ञसभा सदस्यहरूको काम चाहिँ वर्षमा एकचोटि आएर ताली पिट्ने, त्योभन्दा अरू केही पनि मैले त यो पोहोर साल दुईटा बैठकमा आएर यहाँ ताली पड्काइयो, त्यसपछि कुनै कार्यक्रममा, यो केन्द्रको कार्यक्रममा, जिल्लाको कार्यक्रममा, कुनै प्रदेशका कार्यक्रममा, कुनैमा कसैले यो कार्यक्रममा तपाईँले सहयोग गर्नुहोला है भनेर पनि एउटा कसैले भनेन। यतिसम्म कि बाँकेमै कार्यक्रम हुँदाखेरि पनि मैले फेसबुकबाट थाहा पाएँ र कसैले पनि मलाई यो कार्यक्रममा तपाईँले पनि सहयोग गर्नुहोला भन्ने कसैले पनि भन्नुभएको थिएन। महानन्द सरले कार्यक्रम हुनुभन्दा अघिल्लो दिन अहिले 6 बजे चाहिँ कुलपतिज्यू आउँदै हुनुहुन्छ, तपाईँ भेट्न आउनुहोस् है भनेर उहाँले 4 बजे फोन गर्नुभयो। त्यो बाहेक मैले केही पनि थाहा पाइनँ। त्यसैले त्यहाँ अतिथि भएर जाने कि सहभागी भएर जाने कि के भएर जाने त्यो पनि थाहा भएन। यसैले दुईजना हामी प्राज्ञ छौँ, कमसेकम पनि तपाईँले सहयोग गर्नुहोला त्यहाँ भनिदिए भए मेरो पनि आफ्नै, म पनि एउटा साहित्यिक समितिको अध्यक्ष छु, मेरा तिनी सदस्यहरूलाई सबलाई भन्थेँ होला, त्यसबाट पनि सहयोग गर्न सकिन्थ्यो होला, अरू मान्छेहरूलाई पनि मैले पनि फेसबुकमा हाल्थेँ होला, यो केही पनि भएन। त्यसैले एकदम माइनस गरे कार्यक्रम अरू सब साथीहरूले पनि भन्नुभयो, त्यो मलाई पनि परेको छ। आगामी दिनमा कमसेकम लुम्बिनी प्रदेशका जिल्लाहरूमा कुनै कार्यक्रम प्रज्ञाको भयो भने हामीलाई पनि तपाईँले सहयोग गर्नुहोला है भन्नुभयो भने पनि एउटा जिम्मेवारी बढ्छ। प्रज्ञा प्रतिष्ठानको हुने हो त, म पनि आयोजक हुँ भन्ने हुन्छ। त्यसैले त्यहाँ सहयोग गर्न सकिन्थ्यो, जिम्मेवारी दिएपछि जिम्मेवारी निभाउन पनि सकिन्थ्यो र त्यो भएको छैन र आगामी दिनमा यस्तो नहोस् भन्ने कुरा छ। अर्को प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुने 8-10वटा पत्र पत्रिकाहरू छन्। ती पत्र पत्रिकाहरूमा पहिले सुरुमा नै प्रज्ञा प्रतिष्ठान प्राज्ञसभा सदस्य हुने बेला बाँके, बर्दिया लगायत त्यो क्षेत्रका, अझ म त रुकुम हो मेरो पहिलाको जिल्ला, रुकुमका साथीहरूले पनि त्यहाँबाट प्रकाश हुने पत्र पत्रिकामा हाम्रा लेख रचनाहरू पनि छाप्ने व्यवस्था मिलाउनु होला है भनेर भन्नुभयो। अब अहिले एक वर्षभित्रमा आफ्नै केही रचनाहरू त्यहाँ कुनै पत्र पत्रिकामा छापिने कुरै छैन। आफ्नै छापिँदैन भने अरू साथीहरूका चाहिँ कसरी छापेलान्, कसैले माग्दा पनि माग्दैन, कति बेला ती पत्रिका निस्किन्छन्, त्यसमा कसका लेख रचनाहरू छापिन्छन्। हामीलाई चाहिँ अब न्यून स्तरका लेखक भनेर हो कि केन्द्रकै अब विज्ञहरूका छापिन्छन् होला। त्यसैले यी सबै पत्र पत्रिकामा मातृभाषामा त आफ्नो परेन, अरू साथीहरू त मातृभाषाका पनि हुनुहुन्छ, हाम्रा त्यहाँ अवधि भाषा पनि छ, थारू भाषा छ, राजी भाषा छ। ती कुनै यो पत्र पत्रिकामा हाम्रा केही रचनाहरू छापिने, त्यसमा केही सहभागी हुने केही कुरा अहिलेसम्म भएको छैन। आगामी दिनमा अरू साथीहरूले पनि भन्नुभयो, केही साथीहरूले त मेरो पनि यसमा जोरदार माग छ। हामी गाउँ टोलमा बसेर मोफसलमा बसेर लेख्नेहरूका रचनाहरू काठमाडौँमा बस्ने रचनाहरू लेख्नेहरूका भन्दा अलिक कमसलै होला, तर पनि एक दुईवटा त पढ्नु पर्यो, बिस्तारै हामी पनि त माथि उक्लिनु पर्यो भन्ने मेरो माग रहेको छ। अर्को प्रज्ञा प्रतिष्ठानबाट वितरण हुने 13वटा पुरस्कारहरू रहेछन्। ती 13वटा पुरस्कारमा हाम्रा त्यो क्षेत्रबाट पनि कोही एकदमै जीवनभरि त्यसैमा दिएका साधना गरिरहेका त्यहाँ व्यक्तिहरू पनि हुनुहुन्छ र त्यस्ता व्यक्तिहरू कोही छन् कि भनेर कतैबाट केही यो प्रज्ञा प्रतिष्ठानबाट कसैबाट केही सुइकोसम्म पाइएन, हामीले कसैको नाम त्यहाँ टिपाउन पनि पाइएन, पर्ने त परै कुरै छ। अब यहीँ धेरैजसो 13 जना मध्ये अधिकांश यहीँ काठमाडौँ वरपरका हुनुहोला भन्ने मलाई लागेको छ। एक दुईजना बाहिरका पर्नुभयो, के गर्नुभयो थाहा छैन। त्यस्तो छ। यो पुरस्कार पनि अलिकति यसलाई पनि अलि दूर दराजका साथीहरू त्यसरी यो साधनारत साहित्यमा साधनारत साथीहरू हुनुहुन्छ, बाहिर नचिनेका नदेखिएका र आफ्नो जीवनै त्यसमा दिएका साथीहरूबाट पनि केही साथीहरू पर्नुपर्ने, यो परेको छैन। आगामी दिनमा यो कुरातर्फ पनि सचेत हुनु पर्यो। अर्को अब हामी मोफसलमा लेख्नेहरू, हामीले लेखेका रचनाहरू, कविता, किताब कसैको पनि हाम्रा त्यहाँ कसैले न हाम्रा कहिले समालोचना गर्छ, न कसैले टिप्पणी प्रकाशन गर्छ, न हाम्रा कसैले लेख रचनाहरूको बारेमा कुनै पत्रिकामा कसैले केही लेख्छ, ती कुराहरू केही पनि हुँदैन। त्यसैले हाम्रो लेखाइ नै कमजोर हो कि अथवा के हो, यो सम्बन्धी कार्यशालाहरू, सृजनात्मक लेखन सम्बन्धी कार्यशालाहरू पनि कम्तीमा पनि परदेशमा एउटा, वर्षमा एउटा हुन सक्यो भने हाम्रो पनि केही स्तर माथि उठ्न सक्थ्यो कि, अथवा हाम्रा त्यहाँका साथीहरूका लेखन स्तर माथि उठ्न सक्थ्यो कि। त्यस्ता काव्य तालिमहरू, गोष्ठीहरू, सेमिनारहरू केही अहिले एक वर्षको अन्तरमा, एक वर्ष 4 महिना बित्यो, यो वर्षमा केही पनि भएको छैन। अर्को यो यसमा मौखिक इतिहास भन्ने कुरा आयो। यहाँ मौखिक इतिहासमा कार्यक्रमहरू गरिनेछ भन्ने कुरा आयो। यो मौखिक इतिहास भनेको बुढा पुरानाहरूलाई सोधेर त्यहाँको इतिहास थाहा पाउने कुरा हो कि के हो, यो अलिकति बुझिएन, यो अलिकति प्रष्ट बनाइदिनु होला भन्ने मेरो अनुरोध। अर्को पत्रिका र पुस्तकहरू पनि कान्तिपुर शान्तिपुर ठ्याक्कै गुगलमा खोज्यो भने ठ्याक्कै आइहाल्छ, अङ्ग्रेजीमा पनि आउँछ, नेपालीमा पनि आउँछ। तर प्रज्ञाबाट निस्किने कुनै पत्रिका किताबहरू त्यो गुगलमा खोज्यो भने पाइन्न। यसलाई डिजिटलाइज गर्नको लागि रकम यसमा छुट्याएको त्यति देखिएन र पोहोर साल पनि यो कुरो उठ्या थियो। यो अहिले पनि यो अलिकति अहिलेको जमाना भने के छ भने अब एआईको जमाना भन्छन्, अब अहिले डिजिटलको जमाना आइसक्यो। हामी डिजिटलको कुरा गर्दा गर्दै सुपर डिजिटल भन्ने आइहाल्छ। त्यसैले यो कुरातर्फ अलिकति ध्यान जानु पर्यो।
हवस्, कतिपय कुरा चाहिँ नदोहोऱ्याइदिनु हुन अनुरोध छ, आइसकेका कुरा।
हजुर, मातृभाषाका पत्रिकाहरू प्रकाशन गर्ने कुरा त आयो, ती पत्रिकाहरू चाहिँ पाठकसम्म पुगाउने व्यवस्था पनि हुनु पर्यो। पत्रिका प्रकाशन गर्ने मात्रै ठुलो कुरा होइन, पाठकहरूसँग पुगेन भने त्यो पत्रिकाको महत्त्व के छ र? त्यसैले त्यो कुराहरू मैले एउटा त्यो कुरा राखेँ। अनि अर्को यहाँ अरू कुरा अरू साथीहरूबाट पनि आइराखेको छ, यो प्रत्येक विभागले अथवा केन्द्रले गर्ने कार्यक्रमको पनि कार्यतालिका एउटा बनाउनु पर्ने, त्यो बनायो भने हामीलाई पनि कुन कुन समयमा के के कार्यक्रम हुने रहेछन् भन्ने थाहा हुन्थ्यो। र अर्को यो चीन र नेपालको बिचमा अनुवाद आदान प्रदान भन्ने कार्यक्रम आएको रहेछ।
अब यो हाम्रो प्रज्ञा प्रतिष्ठानले बेहोर्ने हो कि सरकारले बेहोर्ने हो कि चाइनाले बेहोर्ने हो कि नेपालले बेहोर्ने हो त्यो खर्च, त्यो अलिक प्रष्ट रूपमा मैले बुझिनँ। यो कुरालाई पनि प्रष्ट पारिदिनु होला भन्ने अनुरोध गरेँ। यति भन्दै म मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब चेतना धमलाज्यू।